पनि यतिखेर उदयपुरमा पूर्व पर्यटन मन्त्री तथा उड्डयन तथा पर्यटन मन्त्री तथा सांसद सुदन किराँती पनि यसरी साकेला नाच्दै हुनुहुन्छ। सर्वसाधारणसँगै अहिले उहाँ सांसद पनि हुनुहुन्छ र उहाँ योभन्दा अगाडि पर्यटन मन्त्री भइसक्नु भएको थियो, उड्डयन तथा पर्यटन मन्त्री भइसक्नु भएको छ। यतिखेर हामी यो उदयपुरको साकेला पार्कमा आएका छौँ र यो साकेलामा हामी पनि सहभागिता भएका छौँ। तपाईँहरूले यो भिडियोको लागि मात्र हेरि नदिएर यहाँको कल्चर, रीतिरिवाज, संस्कार, संस्कृति, वेशभूषा यिनलाई पनि निहालिदिनु भयो र भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने त्यो चाहिँ पक्कै पनि बेटर राम्रो होला भन्ने सोचेको छौँ। यतिखेर हामी यो साकेला पार्कमा आएका छौँ। यहाँ एकदमै ठुलो भिडभाड, हजारौँ हजारौँ मानिसहरू आउनुभएको छ, साकेला नाच्दै हुनुहुन्छ र यहाँले सुदन किराँती देखिरहनु भएको छ। सुदन किराँती पनि नाच्दै हुनुहुन्छ, साकेला सिली नाच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अत्यन्त दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको तल कमेन्ट बक्स छ र कमेन्ट गर्नुहोला। हामी यहाँलाई यतिखेर पूर्वाञ्चल डिबिआर टिभीको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
तेरियो सबै छौँ, जहाँ छौँ एक छौँ, त्यसैले नेपाली छौँ। हामीसँग कला, धर्म, संस्कृति नै नेपालको सम्पत्ति हो। बाह्य मुलुकमा चिन्दाखेरि नेपालको पहिचानको रूपमा हामी त्यसरी चिनिन्छौँ। त्यसै गरेर आज यो किराँत सभ्यताको प्रतीक रूपमा मैले भने वास्तवमा यो साकेला नाच यहाँहरूले हेरिराख्नु भएको छ, धेरै नाचिराख्नु भएको छ। अघि हामी पनि एकछिन नाच्यौँ। वास्तवमा यो नाच प्रकृतिमय छ। अब अहिले उँभौली हामी बाली भित्र्याउने क्रममा हाम्रा भूमिलाई पूजन गरेर हामीसँग रहेका सबै वनस्पति जीव जन्तुहरूको भाकामा हामी नृत्य गरेर आफ्नो चाड मनाउँदैछौँ र हाम्रा पुर्खाहरूलाई पनि सम्मान गरेर आफ्नो रीतिरिवाज अनुसारको त्यो खालको कार्यक्रम गर्छौँ। यहाँ क्षेत्री ब्राह्मणहरूले कुल पूजा गर्नुहुन्छ। त्यस्तै गरेर विभिन्न जात जातिहरूको आफ्नो पूजा हुन्छ। थारूको आफ्नो संस्कृति छ, तामाङको आफ्नै संस्कृति छ, माझी अथवा समुदायको आफ्नै सभ्यता संस्कृति छ। त्यस्तै किराँत सभ्यता नेपालको निकै पुरानो र ठुलो सभ्यता भएकाले त्यो सभ्यता अनुरूपलाई सधैँ बचाइराख्न, सधैँ यसलाई झगडा गर्नको लागि हामी यो कार्यक्रम गरिरहेका छौँ। म अत्यन्त खुसी छु कि अहिले हामी हेऱ्यौँ भने विशेष गरेर पुराना भन्दा पनि नयाँ पुस्ताहरूले हामीले नाचिरहेको देखेका छौँ। अत्यन्तै मसिना पुस्ताहरूले यो संस्कृतिलाई बचाइराख्नको लागि बडो शिलीबद्ध रूपमा उहाँहरू नाचिराख्नु भएको छ। विशेष गरेर यो चेलीले माइतीलाई पनि सम्मान गर्ने, अघि मैले सुन्दै थिएँ मान्यजीले भन्दै हुनुहुन्थ्यो, शिर उभ्याउने गरी जसरी हामीले पगरी फेटा बाँधेर पहेँलो हामीले चाहिँ चन्दन लगाएर हामीलाई जुन सम्मान गर्नुभयो, वास्तवमा यो चेली माइतीको पनि गाढा सम्बन्धको प्रतीकको रूपमा हामीले मानिरहेका छौँ। आज बेलुका पनि मिनी नेपालको रूपमा छ, उच्च पहाड पनि छ, मध्यम पहाड पनि छ, तराईको फाटिलो पनि छ, अनि सबै जात जाति वेशभूषा धर्म संस्कृति भएको मिश्रित समुदाय भएकाले हामी कहिले तामाङ नाच्छौँ, कहिले नेवारको लाखे नाच्छौँ, कहिले छेत्री बाहुनको कुलपुवा नाच्छौँ, कहिले राईको यो चौकीमा नाच्छौँ। यसरी नै हाम्रो कला संस्कृतिलाई बचाइराख्ने हो। मैले नगर प्रमुख भएको नाताले, यहाँको अभिभावक भएको नाताले यी सबै धर्म संस्कृतिलाई बचाइराख्ने गरी हामीले विशेष कार्यक्रम पनि राखेका छौँ। सबै धर्म संस्कृतिलाई बचाइराख्नाले हामीले आफूले पनि पालिकाबाट गर्ने सहयोग र साथ यहाँहरूसँग रहनेछ। र अघि मान्य सुरेश राईले पूर्व मान्यजीले भन्दै हुनुहुन्थ्यो कि मेयर साहबले अगाडि जसरी अहिले साकेला थान बन्दैछ, यो सबै क्षेत्रलाई समेटेर एउटा राम्रो एउटा यस क्षेत्रको सबै बहु धार्मिक बहु सांस्कृतिक एउटा सङ्ग्रहालयको रूपमा, एउटा राम्रो पार्कको रूपमा विकास गरौँ, हामी पनि माथि पहल गर्छौँ भन्नुभएको छ। म उहाँप्रति आभार व्यक्त गर्दै हामीले सुरु गरेका छौँ। सबै यस क्षेत्रमा रहेका धर्म संस्कृति सबै जात जाति वेशभूषालाई सम्बोधन हुने गरी र हाइवेमा हिँड्दाखेरि बेलाकाको पहिचान कि मेची महाकाली पुग्ने गरी यस संस्कारको विकास गर्ने गरी हामी अब आउने बजेट र कार्यक्रममा नीति कार्यक्रममा राख्दै बेलुकाको जुन हाम्रो अहिले साझा जुन एउटा सम्पदाको रूपमा रहेको हाम्रो जुन कला संस्कृति छ त्यसलाई जगेडा गरिराख्नेको क्रममा बेलायतका सरकार तत्पर छ र हामी त्यो प्रतिबद्धता गर्छौँ। अहिले गाउँघरमा गएर हामीले यसरी नै सबै ठाउँमा सबै क्षेत्रहरूमा जसरी हाम्रो नृत्यबाट हाम्रो कला संस्कृतिबाट झल्काउने जुन काम गरिरहेका छौँ त्यो सधैँ राख्नको लागि पनि बेलायतका साथमा छ। र म विशेष गरेर आज यो उँभौली पूजाको लागि हाम्रो किराँत दाजुभाइहरूले जुन नाचिराख्नु भएको छ उहाँहरूप्रति त्यो सदैव रहिरहोस्, यस्तो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो अन्त पनि कार्यक्रम भएकाले मैले छोटो समय लिँदै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
बेलाका नगरपालिकाका नगर अध्यक्ष नगर प्रमुख श्री अशोक कार्कीज्यूले भनेअनुसार हाम्रो यस किराँत सभ्यता अहिले हालसालैकै मात्र नभएर धेरै नै पुरानो रहेको र यस हाम्रो सभ्यता पूर्णतया प्रकृतिसँग सम्बन्धित रहेको उहाँले हामी समक्ष भनेर गइसक्नु भएको छ। साथै उहाँले हाम्रो यस साकेला सभ्यता अथवा किराँत सभ्यतालाई आउने दिनहरूमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसको लागि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा किराँत राई अथवा नगर अध्यक्ष नाना रेणुका राईलाई पनि यस मञ्चमा आएर आफ्नो केही शब्दहरू व्यक्त गरिरहनका लागि म हार्दिक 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 अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
आज यस उभौली साकेलाको सभाध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र यसै कार्यक्रमका विशेष अतिथि र व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा र यहाँ ठाउँ ठाउँबाट आउनुभएका सिली टोली र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म रेणुका राई, बेलाका नगरपालिका नगर कार्य व्यायोखा नगर समितिको अध्यक्ष रेणुकाको तर्फबाट स्वीकार्नुहोस् सेवा नमस्कार। आज हाम्रो एउटा प्रकृति पूजा हो। हामी एउटा कस्तो भने एउटा यो उभौली सेवा हामी दाजुभाइ माइती चेली भेट हुने पनि एउटा हाम्रो परम्परा र हाम्रो भाषा संस्कृति र हाम्रो परम्परा जोगाएर राख्नुपर्छ र हाम्रो भाषा संस्कृति लोप हुँदै गएको छ र हामी यसरी नै सम्पूर्ण किराँतीहरूले हाम्रो भाषा संस्कारलाई यसरी नै जगेर्ना गर्नुपर्दछ। र यस बेलाका नगरपालिकामा पनि हामीले ठाउँ ठाउँमा हामीले साकेला पूजा गर्ने पनि गरेका छौँ र यस वडा नम्बर 4 मा पनि आज भव्य र सभ्यका साथ साकेला सिली आउनुभएको छ र यसमा सम्पूर्ण र बेलाका नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै म सहयोग गर्नेछु र म पनि यस बेलाका नगरपालिकाकै तपाईँहरूको छोरी चेली हो र तपाईँहरूले यति मायाका साथ मलाई यति नगर कार्य समिति यायोखाको पद दिनुभएको छ र यसलाई म एकदमै र यो संस्थालाई जसरी हुन्छ मेरो अगाडि बढाउने प्रतिबद्धता जाहेर पनि व्यक्त गर्न चाहन्छु। र आज यस बेलाका नगरपालिकाका एउटा हाम्रो आदरणीय व्यक्तित्व जिल्ला सचिव सुरेन्द्र राई आज हाम्रो माझमा यहाँ अस्ति एक्सिडेन्ट भएको छ। उहाँको यस मञ्चबाटै उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना पनि व्यक्त गर्दछु। र यसै बेलाका नगरपालिका यो जति किराँतीहरू हामीलाई यति उत्थान हुनुभएको आदरणीय व्यक्तित्वले नै उहाँले नै हामीलाई जति ठाउँसम्म पुर्याउनु भएको उहाँलाई पनि यस मञ्चबाट मैले धेरै धेरै सम्झन चाहेँ। र वास्तवमै हामी भन्नुपर्दाखेरि यस बेलाका नगरपालिकामा धेरै 60% किराँतीहरू छौँ र हाम्रो भाषा संस्कृतिलाई पनि हामी आदिले बुझेका छैनौँ भने अब यसरी नै हामीले नबुझेका हाम्रालाई पनि बुझाउँदै लानुपर्छ भन्ने जाहेर पनि गर्दछु। र यति मन्तव्य राख्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। सेवा।
सहयोगीदाताहरूको नामावली यस प्रकार रहेको छ। चासुवाङ राई, सोनिया राई रु 10,000, सन्जु राई, सनम राई रु 5,000, जगबहादुर राई रु 5,000, सुमन राई रु 5,000, सञ्जय राई रु 5,000, विजय राई रु 5,000, कीर्तन राई रु 5,000, कला राई र दिनेश गुरुङ रु 5,000, नमुना राई रु 5,000, लक्ष्मी कुमारी राई रु 10,000, गुरुदेव शिव पार्वती सेवा संस्था गुरुङचौरीबाट 5105 रुपियाँ, कर्नल विजय कुमार राईबाट रु 4005 रुपियाँ, बेलाका वार्ड नम्बर 4 डिटोल प्रस्तावित महाकाल शनि मन्दिर व्यवस्थापन समितिबाट रु 2551 रुपियाँ। त्यस्तै बेलाका नगरपालिका 4 माझी टोल स्थित अखरी देवी संस्था माझी झाँकी टोली पूर्मिला माझी सहित रु 2500 रुपियाँ। त्यस्तै बेलाका नगरपालिका शिक्षा शाखामा कार्यरत श्री चेतना दालबाट 3 कार्टुन पानी र रु 1005 रुपियाँ। त्यस्तै यशोदा राईको तर्फबाट रु 13 कार्टुन पानी। यस्तै सहयोगीदाताहरूको नामवालीमा हामीले छुट्याउनै नहुने गौरीशङ्कर शिवालय मन्दिर बेलाका नगरपालिका 4 कटारीबाट पनि हामीलाई रु 700 रुपियाँ सहयोग भएको छ। यी सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै म यस संस्थाको तर्फबाट हार्दिक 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 आभार प्रकट गर्न चाहन्छु। वार्ड नम्बर 3 स्थित किराँत चोकबाट पनि आफ्नो साकेला टोली लिएर हाम्रो यस साकेला प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरूलाई पनि भव्य तरिकाले स्वागत गरिरहनका लागि म आजका आयोजक तथा स्वयंसेवीका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँहरूलाई पनि आफ्नो नृत्य स्थानमा लगेर उहाँहरूको नृत्य प्रस्तुत गर्ने ठाउँ पनि देखाइदिनु हुनका लागि म आजका हाम्रा आयोजक स्वयंसेवीका साथीहरूलाई हार्दिक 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 अनुरोध गर्दछु।
आज गणतन्त्र दिवस अनि साकेला उभौली यो दुईटैको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो साकेला उभौली हाम्रो किराँती समुदायको एउटा सांस्कृतिक र ऐतिहासिक अनि महत्त्वपूर्ण पर्व हो। यो पर्वको अवसरमा बेलका नगरपालिका वार्ड नम्बर 4 र गुरुङ चौरीदेखि अलिकति मासतिर यो म चाहिँ पहिलोचोटि यो साकेला पार्कमा आइपुगेको छु। यहाँको जिन्डो लगायत भग्नावशेषहरू हेरे खुसी लागेको छ। यहाँहरूको ठुलो प्रयत्न अनि सहयोगी दाताहरूको हात, स्थानीय सरकारको सहयोगबाट लगायत विभिन्न सहयोगबाट यहाँ निर्मित भएको रहेछ। मलाई खुसी लागेको छ। यहाँहरूको म पनि जनप्रतिनिधि हो, तर मैले चाहिँ के गर्न सकेको छैन। यथार्थमा भन्नुपर्दा र विगतका समयहरूमा यो साकेला पार्कको लागि कुराहरू नउठेका होइनन्, मसँग नआइपुगेका चाहिँ होइनन्, तर मैले केही गर्न सकेको छैन। यसप्रति म क्षमा याचना छु र आगामी दिनहरूमा यो पार्कलाई विकास गर्ने कुरामा आफ्नो सकेको सहयोग के गर्न सकिन्छ, अहिले ठ्याक्कै त भन्न सक्दिनँ, तर के गर्न सकिन्छ यसको लागि म प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा त आज गणतन्त्र नेपाल र गणतन्त्र नेपालले आफ्नो उत्पीडित आदिवासी जनजातिहरूको, उत्पीडित जातिहरूको भाषा संस्कृति, उसको ऐतिहासिक मूल्य मान्यता, धर्म लगायतका त्यति मात्रै नभएर आफ्नो राजनीतिक अधिकार समेतका कुराहरूलाई स्थापित गर्ने दिनको रूपमा पनि गणतन्त्र दिवस मनाउने गरिन्छ। र यो गणतन्त्र प्राप्तिपछि नै सम्भवतः यस्ता खाले सांस्कृतिक पर्वहरू खुलेर यहाँको समुदायहरूले, यहाँका आदिवासी जनजातिहरूले मनाउन थालेको भन्ने मैले बुझेको छु। राजतन्त्रात्मक व्यवस्थामा यसरी हाम्रा सांस्कृतिक पर्वहरू यसरी धुमधामका साथ विभिन्न ठाउँमा मनाउने प्रचलन थिएन। जब गणतन्त्र आयो त्यसपछि सबैको हक हितको लागि, सबै खाले हक हितको लागि गणतन्त्रात्मक व्यवस्थाले स्थापित गरेको छ यो अवसरमा पनि। र हाम्रो अघि नै भने जस्तै साकेला उभौली पर्वको पनि पुनः सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सेवा सेवा सेवा।
ढोल तान्न आउँदैन, कतिपय राईको छोरा हो भन्छ, घुम बुन्न आउँदैन, डोको बुन्न आउँदैन, आज जाँतो चलाउन आउँदैन। कतिपय हाम्रा छोरी चेलीहरूलाई यो के चिज हो, जाँतो हो थाहा छैन, ढिकी थाहा छैन। यस्तो चिजहरू चाहिँ हाम्रो लोप भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी किराँतहरूको सभ्यता, आफ्ना रीतिरिवाज, भाषा लोप भएर गएको छ। त्यस जगेर्ना गर्नको लागि तपाईँ हामी सबैजना लागि पर्नुपर्छ। त्यस्तै आफ्ना रीतिरिवाज संस्कारलाई जोगाउनको निम्ति सबैजना आज लागि पर्नुपर्छ भन्दा मेरो दुई शब्द यहीँ नै टुङ्गाउन चाहन्छु। सेवा, धन्यवाद।
भएको छ। तपाईँले धन्यवाद ज्ञापन गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु। साकेला टोलीहरूले गेट तोड्न यहाँ आइदिनु र आयोजक समितिहरू गेट तोड्न पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य विभिन्न ठाउँबाट टाढा टाढाबाट साकेला टिमहरू आउनुभएको छ। यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन र सम्पन्न गर्नमा तपाईँहरूको अत्यन्तै ठुलो योगदान रहेको छ। सम्पूर्ण।